एकजना हाम्रो पाहुना हुनुहुन्छ, तर अब उहाँलाई छेउमा बस्ने साथीहरूले ट्रान्सलेट गर्नुहुन्छ कि मलाई सबै अरू नेपाली हुनुभएको हुनाले नेपाली बोल्नु जस्तो लाग्यो। यो एनआरएन थाइल्यान्डले सुरुदेखि नै एनआरएनको सम्मेलन गर्ने र अरू गतिविधि गर्नेमा अग्रणी भूमिका निभाइआएको छ। यहाँहरूलाई थाहा होला, एसिया पेसिफिकको सबभन्दा पहिलो सम्मेलन 2008मा ब्याङ्ककमै भएको थियो। त्यो हङकङमा, जापानमा र अस्ट्रेलियामा भन्दा पहिला ब्याङ्ककमा भएको थियो। तपाईँहरूले त्यो बेला पनि बडो महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। अघि भवेन्द्रजीले भन्नुभयो, अगस्त 2022मा एनआरएनलाई एक बनाउनुपर्छ भनेर मिलापको सम्मेलन पनि गर्नेमा ब्याङ्कक नै पहिलो थियो, एनआरएन थाइल्यान्ड नै थियो। र आज एनआरएन एक हुनुपर्छ भनेर सिग्नेचर भएको आज 37 दिन भयो। 37 दिनपछि नै थाइल्यान्डले नि पहिलोपटक यो ग्रिट एन्ड मिटको यो प्रोग्राम आयोजना गरेर यति धेरै साथीहरूलाई बोलाएर जुन तपाईँहरूले जुन म उल्लास उमङ्ग देखिरहेको छु, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो भारतीजीले असाध्यै राम्रो एनआरएन यो पीएनओको विषयमा बोलेर जानुभयो। यहाँ अध्यक्षज्यूले पनि आजको प्रोग्रामको विषयमा भनिसक्नुभयो। डेभिड ढकालजीले पनि किन एकता चाहिन्छ भन्ने कुरामा राम्रो उहाँले प्रकाश पारेर जानुभयो। त्यस कारण यी कुराहरू जो भनिसकेका कुराहरूलाई मेरो विचारमा यहाँ दोहोऱ्याइराख्न आवश्यक छैन। तर 2003मा जब पहिलो विश्व सम्मेलन काठमाडौँमा भयो, त्यो बेला माओवादी द्वन्द्व चलिरहेको थियो। सम्मेलन हुन्छ कि हुँदैन कसैलाई त्यो विश्वास पनि थिएन। सर सम्पन्न भयो। 32वटा देशबाट 250 जना विदेशबाट र 250 जना नेपालबाट उद्यमीहरू, व्यापारीहरू भएर 500 जनाको जमघटमा त्यो पहिलो सम्मेलन हुँदा नेपाली मिडियाले, नेपाली प्रेसले लेखे कि यो सम्मेलनले नेपालमा एउटा आशाको सञ्चार, एउटा उमङ्ग, एउटा जोस, नेपाल फेरि केही पनि नेपाल बाँच्छ कि बाँच्दैन भन्ने शङ्का थियो मान्छेहरूलाई। अब त नेपाल बाँच्छ भन्नुभयो। त्यो बाँच्छ किन? नेपाल फेल स्टेट हुने हो कि भन्ने डर पनि थियो। त्यो कारण के भने पश्चिमा मिडियाहरूले चाहिँ Nepal is a failing state भनेर लेख्न थालेको थियो। त्यो 2003को सम्मेलनमा हामीले भन्यौँ, जबसम्म एनआरएनहरूले, जबसम्म बाहिर बस्ने नेपालीहरूले रेमिटेन्स नेपालभित्र पठाइराख्छन् तबसम्म हामी नेपाललाई फेलिङ स्टेट बनाउन दिन्नौँ, नेपाललाई फेलिङ स्टेट हुन दिन्नौँ भनेर हामीले घोषणा नै गर्यौँ। आज नेपाल आर्थिक रूपले कमजोर छैन। त्यो मुख्य कारण रेमिटेन्स नै हो। 2 खरब, एक वर्षमा 2 खरब रेमिटेन्स नेपालभित्र रहेछ। अघि गभर्नर यदि यहाँ हुनुभएको भए म उहाँलाई भन्नुला भन्दै थिएँ कि रेमिटेन्सबाट नेपाल र नेपाल सरकारले के फाइदा पाइरहेछ, उहाँले राम्रोसँग सायद भन्न सक्नुहुन्थ्यो होला। तर रेमिटेन्सको कारणले गर्दा गरिबी घटेको छ नेपालमा, हाम्रो सञ्चित बढेको छ वैदेशिक मुद्राको, अनि विदेश व्यापार गर्नुको निमित्त हामीलाई सजिलो भएको छ। अहिले झन् 17-18 महिनासम्म नेपालले बाहिरबाट सामान झिकाउने सञ्चित हामीसँग छ। ब्याज दर घटिया छ, समस्या छैन पैसाको, र त्यसमा रेमिटेन्सको ठुलो भूमिका महत्त्व छ जस्तो मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि सरकारले एनआरएनले जुन पाउनुपर्ने सुविधा हो, नेपाल एनआरएनहरू इन्भेस्टमेन्टको निमित्त पैसा भित्राउन चाहन्छ, त्यसको निमित्त अझसम्म पनि सहुलियतपूर्ण व्यवहार भइरहेको छैन। एयरपोर्टमा तपाईँहरूले दुःख भोग्नु भयो होला, एयरपोर्ट नेपालभित्र पस्दाखेरि कति दुःख सहनुपर्छ। त्यहाँका प्रशासकहरूले एनआरएनहरूलाई राम्रो व्यवहार गरिरहेको छैन भन्ने कुरा हामी देखिरहेछौँ। बाहिरबाट के के नै ल्यायो, 2-3 वर्ष बाहिर बसेर आउँछन्, आफ्नो परिवारको निमित्त केही कोसेली ल्याउँदाखेरि पनि त्यो कोसेली झम्टेर लिन्छ, होइन भने पनि ट्याक्स लगाउँछ। नेपाल सरकारले फिलिपिन्समा के भइरहेछ भन्ने त्यो एउटा हेरिदिएको हुन्थ्यो। फिलिपिन्समा एयरपोर्टमा भिआइपी लन्च जस्तै बनाइदिएको छ उनीहरू विदेशबाट फर्किने फिलिपिनोहरूले, उनीहरूलाई उनीहरूको सहुलियतको निमित्त बेग्लै डेस्क बनाइदिएको छ। काठमाडौँमा इमिग्रेसनमा बस्ने मान्छेहरू कन्ट्रोल गर्न बस्छ, तर फिलिपिन्समा कन्ट्रोल होइन, सहुलियत उनीहरूलाई कसरी राम्रो पार्न सेवा दिन सकिन्छ, त्यो सेवा दिने कुराले फिलिपिन्समा बसेको छ। अब यदि सेवाको दृष्टिकोणले हेर्ने हो भने फिलिपिन्समा जति उनीहरूको विदेशमा बस्ने फिलिपिनोहरूले गरिरहेछ त्योभन्दा डबल पैसा नेपाल एनआरएनहरूले बाहिरबाट पठाइरहेछ। हामी बढी गरिरहेछौँ, तर सहुलियत, जब सहुलियतको कुरा आउँछ, सेवाको कुरा आउँछ, नेपाल सरकार, नेपालका शासकहरू, प्रशासकहरू एनआरएनलाई त्यति महत्त्व दिँदैन। यो दुःखको कुरा हामीले सुनाउन आवश्यक छ, ताकि उनीहरूको मनस्थितिमा बदलाव आओस्। उनीहरूले पनि थाहा पाउन् कि एनआरएनहरू बाहिर बसेर त्यतिकै चुप लागेर बसेका छैन, संसारभरि उनीहरू बस्छन्। जब अरू मुलुकहरूले गर्न सक्छ भने श्रीलङ्का नै हेर्नुहोस् न, अहिले इन्डिया।